दर्शकवृन्द नमस्कार। दर्शकवृन्दहरू, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी गायक चिज गुरुङ र पछिल्लो समय निकै नै चर्चित गीत झ्यालमा पर्दछ गाएर निकै नै चर्चामा बटुल्न सफल भएका लोक तथा दोहोरी गायिका सुमन थापाको पछिल्लो समय केही जानकारी फलोअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै चर्चित लोक तथा दोहोरी गायिका सुमन थापाले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफू र चिज गुरुङको विशेष गरेर गुल्मी विशेष कार्यक्रममा आफूहरूको निकै नै रमाइलो हुने पनि उहाँले जानकारी गराउनु भएको छ। गुल्मीमा आफूले विभिन्न ठाउँमा कार्यक्रम गर्दै आएको र फेरि पनि चिज गुरुङसँग आफू गुल्मीमा गएर कार्यक्रम गर्न पाउँदा आफू निकै नै खुसी र हर्ष। समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी गायक चिज गुरुङले पनि आफू र सुमन थापाले विभिन्न ठाउँमा लाइभ दोहोरी गाइसकेर फेरि पनि गुल्मीमा विशेष गरेर गुल्मी कार्यक्रममा आफू दुईको निकै नै घम्सा घम्सी भिडन्त रहने पनि उहाँले जानकारी दिनुभएको छ। आफूले र सुमन थापाले विभिन्न युट्युब च्यानल पनि लाइभ दोहोरी पनि गाइसकेर फेरि पनि गुल्मीमा गएर आफू दुईको भने निकै नै गुल्मीवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीमा आफ्नो गृह जिल्ला गोर्खा पालुङटारमा आफूले विशेष गरेर एकादशी कार्यक्रम गरेर सकेर विशेष एकादशी मेला सकिन साथ आफू गुल्मीको बसाइमा जाने पनि उहाँले जानकारी दिनुभएको छ। गुल्मीको बसाइमा विभिन्न ठाउँमा आफ्नो कार्यक्रम मेला महोत्सव रहेको र आफू र सुमन थापाले निकै नै रमाइलो गर्ने भनी उहाँले जानकारी गराउनु भएको छ। चिज गुरुङले केही तस्बिरहरू रमाइलो तस्बिरहरू सेयर गर्दै आफूले आफ्नो गृह जिल्ला गोर्खामा विशेष गरेर एकादशी कार्यक्रममा यति धेरै रमाइलो गर्न पाउँदा आफू निकै नै खुसी र हर्षित भएको पनि उहाँले जानकारी गराउनु भएको छ। आफ्नै गृह जिल्ला गोर्खामा यति धेरै रमाइलो भएर आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूलाई निकै नै माया र आफूलाई साथ दिएको भने सम्पूर्ण आयोजक परिवार र गोर्खावासी आमा बुवा तथा रहेको उहाँले आफ्नो फेसबुकमा जानकारी गराउनु भएको छ। चिज गुरुङ र अस्मिता डल्लाकोटी भन्न साथै जो कोहीले पनि नचिन्ने नाम होइन। पछिल्लो समय चिज गुरुङ र अस्मिता डल्लाकोटीको भने विभिन्न ठाउँमा मेला महोत्सवमा उहाँहरू दुईजनाले साथैमा दोहोरी गाएको भने निकै नै चर्चाको शिखरमा पनि पुग्न पनि सफल भएको छ। चिज गुरुङले जानकारी दिएअनुसार आफूहरूले विभिन्न युट्युब च्यानल आफूहरूले गीत गाइसकेको र अस्मिता डल्लाकोटीको र आफ्नो भने फेरि पनि केही दिनमा लाइभ दोहोरीहरू बजारमा आउने पनि चिज गुरुङले जानकारी दिनुभएको छ। यता भने सुमन थापा र आफू भने यतिखेर गुल्मीको बसाइमा विभिन्न ठाउँमा कार्यक्रम गर्दै आएको र यतिखेर भने आफूहरू गुल्मीको बसाइमा निकै रमाइलो।